टार्गेट दियो न्यू रोड त शून्य या थनि चोपी मरदिन सासै न्यू रोड शून्य जुइसके थन चोपी रैथाने छि नेवातैपट्टि हालत सुझी वो याउ अथैत चाहिँ सुला चाहिँ उही कथ छि नेवातै त कमजोर या फट्याउ तिनी म्यो नेक्स्ट टाइम योपट्टि चुनाव हान नेतृत्व वया चाहिँ सुला चाहिँ थन चाहिँ मेरो किसिमपट्टि गतिविधि यापट्टिको योजना वेका न यान्चौडु उही त झिसँग चाहिँ स्वीकार्य यापट्टि अवस्था छु यान्चो नाम छु आप कलर चाहिँ सुला चाहिँ पेटी दिएकोपट्टि उयो कार्यक्रम खल भएकै कार्यक्रम खो 2077-78 साले गबले चाहिँ मलाई बजेट याना झिठाई नेपालीपट्टि नियमै गयो ला चाहिँ छौ टेन्डर या ढुङ्गा टेन्डर स्वीकृत त जुयो लागि 2-3 वर्ष लगे जु म्याट फुट 79 साले हान पार्टी चाहिँ सुला चाहिँ बिडेर टिकट मवल मेम क्यान्डिडेट चाहिँ सुला चाहिँ टिकट वन त बालेन्द्र राम चाहिँ छन चाहिँ गन गन वया चाहिँ सुला चाहिँ छिटो चाहिँ सुला चाहिँ ठो अवस्था सिर्जना यान बिल एजुली ताथे परिवर्तन हेउ हेउ चाहिँ सुला चाहिँ सुना हैल्छ ला चाहिँ छिगु जन जन मन मने वया चाहिँ सुला चाहिँ ज्यायापि मन त झिस मूल्याङ्कन यापट्टि ख सुयो समयले छु ज्या गबले जुल आयो आइम मेरोपट्टि ज्यायोपट्टि अवस्था ध्यापट्टि खसा छौ ज्या चोन ढुका भएका सुला छु ज्या सुला झिस खनि आ थुक्ने हरेक लै मगला ड्रेस पुना लै चाहिँ धयोपट्टि फिल मुना चुनियो मगला गन मलाई सुला चाहिँ देगले चाहिँ अन चाहिँ हो वो छु पाला चाहिँ सफाइ आयो छौ ज्या यन्चोन ढुका भएका वो टोको छु ताथे गुली पनु लाइन टटो सुला हो के लगभग 200 चान्चुन मलेको लाइन टटो दैनिक तिमीसँग चाहिँ गुली खर्च यही सुला यो धाथे माउपट्टि ख कि मको महिनै चाहिँ सुला चाहिँ या झि म्य म्य झिउपट्टि नेवातै समाज चलन मल्ला अयो थन अभिभावक तै सस्यु जी झिसँग गबले स्वयं हुना सफाइ यामा उनला गबले मलाई चाहिँ सुला चाहिँ गन पिठे हुना सफाइ यामा उनला वो झिउ परम्परा ख हो सो म्य थे मलाई सुला चाहिँ अयो परम्परा झिउपट्टि भज कमजोरी जग झिउसँग चाहिँ उयो चाहिँ सुला चाहिँ नाला वो आगो मेपसँग यावले झिसँग हाय हाय यान्छ।
तौरौँ खचो छुडासा झिस झि स्वनिगला चनापि झिस अझ कोर सिटी चनापि मुनस झि त घुप्लेन पञ्चायत कालन जिमा बहुदलीय जिमा गणतन्त्र जिमा गब्लेन झिउ लजगाए त कप्सा मथ्यो भित्री सर्पे नेवाटे लागि व्यवसाय लजगाए लागि तटु तर ठुसी व म छ मेर तक्ले मध्ये झि त झिउ फाफे प्यङ्ग वदु झि नेवा त दिन प्रतिदिन गरिँदा जन्दु आ छौ तक्ले मध्ये झिउ लजगायो आधार हुए छे बाला ड्याम ल्याउ झिउ जीवन चले जन्दु आ ठाउँ हुने वे नै नष्ट या जन्दु वे कन ततरु पुतली सडक कालीमाटी कलन्जी ततरु बिल्डिङ यो बिजनेस कम्प्लेक्स से ढिवान नयाँ चाहिँ थन्यु पार्किङ थन्यु मोटरसाइकल बनाया फुक योजना वेके ख नर झिसन टाइममा मेरे पिए बिग अयो लप्लन म क्यास छ नर चार मछि मनुन आँगन बिचेसा एचक चोना सलाया मला ढाइ खसा ठो मनु पि ठुली मसुर कि ढिवानया वौली चुली मसुर जो ख ए जुनि ठोको झिस वाचा कि माल झिस झिउ जनजीविका लागि झिउ लागि हाल्छु ख।
23 वटा कमिटी 23 वटा कमिटी भयो अखिल नेपाल महिला संघ संयुक्त अधिवेशन। अहिले झिउ ठो 23 वटा चुनाव चौपी किजा केपी एसईई परीक्षा पास हुनु सम्मान या ज्याजो या हनिबामा सभानायक संयुक्त रूपमा कार्यक्रम जोले पार्टी या 23 वटा कमिटी नायक किरण मानन्धर अहिले अखिल नेपाल महिला संघ 23 वटा कमिटी या नायक ठौने नायक नकिदियो समान रूपमा व जेन्डर रूपमा मकासे नायक हाल चलन भयो लक्ष्मी महर्जन ठौँ मु पहा झिवे 23 वटा या जन्मेजुमा पार्टी या उच्च स्तरीय थिएन देश प्रशासन हाक्यार भयो सङ्घीय सरकार प्रदेश सरकार मुख्य सरकार मुख्य मन्त्री ज्यान हाक्यार भयो पार्टी या हनेबम उपाध्यक्ष अष्टलक्ष्मी शाक्यज्यू पार्टी या हनेबपि प्रदेश कमिटी जिल्ला कमिटी महानगर कमिटी या हनेबपि नेतापि अखिल नेपाल महिला सङ्घ नेतापि थन झाइदिपि हनेबपि सक्स्त जोजोलपा सक्स्त नमस्कार। हेरो छोजा यो ताको डोरे मजसे ठौ मु पाहन यो खत यति राजनीतिक ख यो छको जग्गा नेपाली ठाउँ त्यो त अनुमति कैसुना। सबभन्दा पहिला आजको विशेष कार्यक्रम।
एउटा पार्टीको अधिवेशन, एउटा महिला सङ्घको अधिवेशन, यो नियमित प्रक्रिया हो। नियमित रूपमा पार्टीको विधान अनुसार गर्नु नै पर्छ, गरिरहेको पनि छ। त्यस सँगसँगै यस वडामा बसेर एसईई पास गरेका भाइ बहिनीहरूलाई सम्मान र उनीहरूलाई प्रोत्साहन दिने गरी पनि कार्यक्रम राखेको छ। त्यसको लागि आयोजक पार्टी कमिटी र महिला सङ्घ दुवैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अहिले धेरै कुरा आइसक्यो, सबै कुरा विशेष गरी भाइ बहिनीलाई भन्न चाहन्छु, सबै कुरा आफैले अनुभव गर्नु पर्दैन। कतिपय कुरा आफूभन्दा अगाडिकाले आफ्ना आमा बाउले, आफ्ना दाजु दिदीहरूले गरेका अनुभवले पनि त्यो सत्य हो भनेर हामीले बुझ्नुपर्ने पनि हुन्छ। जसरी हामीलाई यहाँ घाउ भयो भने सबैलाई रगत आउँछ, चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे बच्चा होस्, चाहे प्रौढ होस्, सबैलाई रगत। त्यसलाई चिरेर हेर्नु परेन, घाउ पारेर हेर्नु परेन, सबैको रगत आउँछ। रगत रातै हुन्छ। अलिअलि कसैको चाहिने रोग लागेको भयो भने अलिकति फरक हुन्छ, त्यो सबैको रगत रातो नै हुन्छ। अघि यहाँ धेरै कुरा आयो, कतिपय कुरा हामी आफै अनुभव गर्छौँ, कतिपय कुरा समयको फेरि समयअनुसार फेरिन्छ। कुनै समय विलासिताको सामान भनेको समय परिस्थिति अनुसार आवश्यकताको सामान बन्छ। जस्तै हामी भाइ बहिनीहरूको उमेरमा हामीले मोबाइल बोक्नु त्यो विलासिताको सामान जस्तै हुन्थ्यो, सबैसँग हुने त्यो विलासिता, हुने खाने मात्र बोक्ने। तर अहिले चाहिँ अत्यावश्यक, नभई नहुने, हरेकको हातमा हुने सामग्री भइसक्यो। हामी कलेज जाँदा हिँडेर कलेज जान्थ्यौँ, आधा घन्टा एक घन्टासम्म कलेज जाँदा हिँड्थ्यौँ। तर अहिले सबै हुनेले कार नत्र चाहिँ मोटरसाइकल चलाएर +2 पास भएपछि +2 पढ्नको लागि हिँडिसकेका हुन्छ भने त्यो समयको माग पनि हो। त्यो बेलाको कुरा गरेर त्यो बेला दाईहरू त हिँडेर जान्थ्यौँ, अहिले तिमीहरू पनि हिँडेरै जानुपर्छ भनेर त्यो व्यवहारिक नहुन सक्छ। अघि भनेको जस्तै यहाँको सडकले कहाँ कहाँ प्रभाव पार्छ भनेर त्यो अनुभव गर्नु पर्दैन। अहिले हामीले सुने मात्र पनि पुग्छ। जस्तै अहिले हामीले मेलम्चीको यहाँ पानी आएन, किन आएन? काठमाडौँमा पानी परेर होइन, मेलम्चीभन्दा माथि त्यो खोलाभन्दा माथि पानी परेको कारणले मेलम्चीमा पानी आउन सकेन। त्यो पानीले टनेलभित्र पस्यो भने टनेललाई बिगार्छ भनेर त्यो पानीको ढोका बन्द गरेको त्यो पानी आएन। त्यसको लागि यहाँ पानी पर्नु पर्दैन, जहाँ हामीले देखेका छैनौँ त्यहाँ पानी परेको कारणले त्यसको असर यहाँ हामीले भोगिरहेका छौँ। अहिले विशेष गरिकन जसले बजारमा जान्छ सबै सामग्री महँगो छ, विशेष गरी दैनिक रूपमा उपभोग हुने तरकारी फलफुल महँगो। किन महँगो भन्दा पश्चिमतिर पहिरो गएर बाटो बन्द भएकोले तरकारी फलफुल समयमै ल्याउन सकिएन, उता खेर गयो यहाँ महँगो भयो भन्छ। त्यो पनि हामीले अनुभव गर्नु परेन, आफैले देख्नु परेन, आफैले आँखाले देख्नु परेन। हामी सबैले सुनेका छौँ, अस्ति पहिरो जानुभन्दा पहिलाको र अहिलेको यहाँ बजार भाउ फलफुल हेर्नुहोस्, 100 रुपियाँ आँप भनेको अहिले 140-50 भन्छ, 40% 50% बढाइसक्यो। तरकारी हेऱ्यो त्यही छ। त्यो सँगसँगै कतिपयले पहिरोले प्रभावित नभएकाले पनि फाइदा लिएर आएका छन्। कतिपय धादिङतिर असर परेको छैन, तर धादिङको तरकारी आउँदा पनि महँगो पारेको छ। ठिमीबाट आएको छ, ठिमी पनि महँगो पारेको छ, निउ चाहिँ नि उता पानी परेकोले पहिरो गएकोले भनिरहेको छ। त्यसकारण अघि यहाँ 23 वडाको अध्यक्षले र महानगर जिल्ला कमिटीका सचिवले कुरा राखिसक्नुभयो। 23 वडामा बाटो बन्द हो भने त्यसको असर कहाँ पर्छ त्यो हामीले सबै भनिराख्नु पर्दैन।
त्यस्तै निर्जल डङ्गोल यहाँ बिस्तारै आइदिनको लागि म अनुरोध गर्दछु। त्यस्तै सम्झना शाक्य, एकदम गर्मी भएकोमा चाहिँ क्षमा चाहन्छु। यसपछि हाम्रो जलपान पनि छ। बच्चाहरू चाहिँ नि, भाइ बहिनीहरू चाहिँ नि लाइनमा आइदिनु लागि चाहिँ म अनुरोध गर्दछु। नेरिका शाक्य, अनिक राज मानन्धर, भाइ बहिनीहरूलाई चाहिँ नि ताली बजाएर हौसला बढाइदिनुको लागि चाहिँ म अनुरोध गर्दछु। यस्तै अनिक राज मानन्धर, हाम्रो तालीको चाहिँ नि एकदम कमी भएको छ। भाइ बहिनीहरूलाई चाहिँ नि जोरदार ताली बजाएर चाहिँ नि उत्तरोत्तर प्रगतिको लागि चाहिँ नि कामना गरिदिनुको लागि पनि म अनुरोध गर्दछु।
सौरभ साई, अंशिका झा। प्रमाणपत्र चाहिँ नि पछाडिबाट दिइदिनको लागि म अनुरोध गर्दछु। प्रमाणपत्र लिउने बियादीत अनुरोध यानाच्वना, भचा झी अलमल जू थें च्वं, अलमल मजुइत नं जिं इनाप यानाच्वना। प्रजिना शाक्य, पृथव झा। प्रणिल मानन्धर। सम्पदा बज्राचार्य नं न्ह्यःने वयेत जिं इनाप यानाच्वना। विशाल महर्जन, वयात नं जिं न्ह्यःने वयेत इनाप यानाच्वना। छुं जुयाः चाहिँ नि झीगु प्रमाणपत्र चेन्ज जूसा चाहिँ नि जिमिसं हानं लिपा चाहिँ नि छिपिन्त चाहिँ नि नांयागु पति हे प्रमाणपत्र बीत जिमिसं बिउ जुइ। तपाईँहरूको आफ्नो नाउँमा नभए पनि पछि हामी चेन्ज गरिदिनेछौँ तपाईँहरूलाई। सुमित मानन्धरज्यूलाई म यहाँ डेस्कमा आउन अनुरोध गर्दछु। अभि मानन्धर। अभि मानन्धर, सुमित, अगाडि। अभि मानन्धर। यस्तै काव्य मानन्धर। काव्य मानन्धरज्यूलाई पनि म यहाँ बोलाउन अनुरोध गर्दछु यहाँ आउनको लागि। लिसा मानन्धर। आकृति मानन्धर। आकृति मानन्धर। आकृति मानन्धरको कोही अभिभावक आउनुभएको छ भने पनि म अनुरोध गर्दछु यहाँ आउनको लागि। नुराई बज्राचार्य। नुराई बज्राचार्यको पनि कोही अभिभावक आएको छ भने यहाँ आउनको लागि म अनुरोध गर्दछु। रिदीप कर्माचार्य। रिदीप कर्माचार्य।
सक्षम शाक्य। यहाँ दुईजना रहेछ, सक्षम शाक्य, सक्षम शाक्य। यशस्वी श्रेष्ठ। अनिरुद्ध महर्जन। अनिरुद्ध महर्जन। दिवा महर्जन। दिवा महर्जन। प्रकृत श्रेष्ठ। जीवक रत्न शाक्य। एलिसा श्रेष्ठ। एलिसा श्रेष्ठ। पृष्टि श्रेष्ठ। दिशा बज्राचार्य। उल्लास वीर शाक्य।